मुकुल ढकाललाई त चस्मा खोलेर अन्धो बनाएर चाहिँ पड्काउँदै यसका चाकामा त्रिशूल डाम्दै चाहिँ बिहारतिर।
अराजक कुरा नगर्नुहोस् न, अराजक कुरा बौद्धिक बहस गर्नुहोस् है, अराजक कुरा नगर्नुहोस्।
अराजकतामा होइन, अराजकता मुकुल सुन्नु, अराजकता भनेको मुकुल ढकाल हो, अराजकता भनेको मुकुल ढकाल हो, अराजकता भनेको मुकुल ढकाल हो। म तपाईँलाई तीनचोटि भन्छु, त्यत्रो पार्टीको सभा सुन, ठुलो गल्ती के गर्यो भने पूर्वमा गएर दुर्गे प्रसाईका होटलमा बसेर दुर्गे प्रसाई लगायत आरएसएसका धेरै व्यक्तिका कुरामा मिटिङमा चाहिँ पारित भएर वाइल पैसा खाएर चाहिँ यो जुन रवि लामिछानेको पार्टी मात्रै होइन, 15 लाख नेपाली जनताको पार्टीको बदनाम गराउने चाहिँ दुर्गे प्रसाईबाट जस्तो ढाका कुमारबाट सुरु भयो त्यस्तै दुर्गे प्रसाईले चाहिँ मुकुल ढकाललाई खरानी बनाइदियो।
रवि चुडाल चाहिँ के हो त?
त्यो हिसाबले गर्दा
ए भनेपछि रास्वपा सिद्ध्याउनलाई मुकुल ढकाललाई दुर्गा प्रसाईले चलायो, नागरिक बचाउ अभियानले चलायो।
दुर्गे प्रसाईले परिचालन, ढाका कुमारलाई पनि दुर्गे प्रसाईले। सुन्नु, ठुला पार्टीसँग नमिले कसरी सरकारमा जाने, एमाले काङ्ग्रेस माओवादीसँग नमिले कसरी जाने?
स्पष्टीकरणको मौका समेत नसोधिकन कारबाही गरियो नि त।
सुन्नु, स्पष्टीकरण खोयालिनु निरङ्कुशता छ मुकुल ढकालसँग।
पार्टी बिग्रियो, रास्वपाका सभापति गलत ट्र्याकमा गए, सुध्रिन पर्छ भन्नु, उनी अपराधी भए, अपराधी भए, ठ्याक्कै भन्नुहोस्, अपराधी भए उनी।
त्यो सुन्नु, त्यो आउँदैछु म, त्यो म आउँदैछु, होइन, अपराध, सुन्नु, अपराधी मलाई हावातालमा कारवाही गरेको छ, मलाई नचाहिँदो प्रोपगन्डा रचेर चाहिँ मेरो राजीनामा माग गरेको, मलाई एउटा कोठाभित्र राखेर चाहिँ मलाई पेलिएको छ, मलाई दुनियाँ थोक गरेको छ भन्दाखेरि त्यत्रा रासपाका नेता सम्पूर्ण सभापतिसँग किन लागे त भने मुकुल ढकालले त्यत्रो योगदान दिएको छ। पार्टी खोल्दाखेरि खुद मुकुल ढकाल छ, रवि लामिछाने छ, संयोजक हुन्छ, त्यो अध्यक्ष हुन्छ, त्यहाँको पनि पार्टी सञ्चालन गर्ने 6जना मिलेर पार्टी खोलेका थिए भने त 6जना मात्रै मिलेर यो कुरा मुकुल ढकालले गरेको भए हुन्थ्यो नि त। मिडियामा आएर बाटैमा रासपा पार्टी बिमारी भयो, यसका बाबुआमाले त यसलाई पेसेन्ट ल्याएर हामी जस्ता बिमारीलाई ठिक गर्न पठाएको, यसलाई नेता बन्ने लायक हो त सम्मान उसको खोया।
बालेनसँग हर्कसँग मिलोस्, रवि लामिछाने मिलोस् भनेर त जनताले त चाहिराखेका छन्, भनिराखेका छन्, किन मिल्न नचाहेको त?
हिजो अनि माओवादी काङ्ग्रेससँग गठबन्धन, सुन्नु न, हिजो माओवादीसँग मिलेर चाहिँ एमालेसँग मिलेर रविजी गृहमन्त्री हुँदाखेरि यो शब्द किन निकालेन? ताली पड्काएर सम्मान दिँदै थियो। यो जुन हाम्रो पार्टी सभापति अहिलेको तत्कालीन गृहमन्त्रीको जुन त्यो फाइनेन्सको कुरा आउँदा त्यतिखेर मुकुल ढकाल पनि थियो नि त त्यो प्रेस मिटमा। त्यतिखेर रविजी गृहमन्त्री हुनु हुँदैन भनेर यसले किन भनेन, किन ताली पड्काएर बस्यो? त्यतिखेर त हाम्रो रविजी त महान हो भन्दै हिँड्थ्यो। अब अहिले काहीँ काङ्ग्रेसमा अहिले काङ्ग्रेसलाई जोड्दैछ।
अचानक यो तिक्तता कसरी आयो त? ल भन्नुहोस् तपाईँले,
कहिले फेरि आजको प्रेस मिटमा के भन्दैछ भने रविजी काङ्ग्रेससँग ढल्किनु हुँदैछ, ओलीजीसँग ढल्किनु हुँदैछ। त्यो भत्तै गर्मी गएर भन्थिस्, हिजो गएर गृह मैले पुर्याउने नि रिस, सुन्नु
कहाँको कुरालाई कहाँ पुर्याउनुहुन्छ कि रविजी तपाईँ? मुकुल ढकाललाई लगेर ऋषि धमलामा जोड्नुहुन्छ तपाईँ, तपाईँलाई मुद्दा लाग्न सक्छ है, मानहानिको, गाली बेइज्जतीको, विद्युतीय कारोबार ऐन अन्तर्गतको मुद्दा लाग्न सक्छ।
त किन म जोड्दिनँ? सुन्नु, ऋषि धमलाको छ नि, सुन्नु, ऋषि धमलाको प्रेस मिटलाई उडाइदिन्छौँ हामी। यहाँ सुन्नु, आज प्रेस काउन्सिलदेखि लिएर ऋषि धमलाले नि कति मिडियालाई त छ नि तपाईँको बोल्न पनि नदिने बाध्य बनाएको छ। यो कुरा तपाईँले बुझ्नु। प्रचण्डले राजा ल्याउँछन्, प्रचण्डले उथलपुथल यताबाट ल्याउँछन्, प्रचण्डले राजा। यहाँ सुन दुर्गे प्रसाई भिजिलान्ते चोर, तँलाई राजै चाहिएको छ भने रविरत्न चुडाल तेरो भान्जालाई बना न, बौला भिजिलान्ते एउटा प्रोपोगन्डा मचाएर चाहिँ राजा लिएर आउँछन् भनेर दुनियाँ त्यो मनोज सापकोटो जस्तो त्यो भतौरो त्यो अभियन्ता हो कि त्यो तपाईँको मिडिया हो कि एउटा गोर्खा न्युज चलाएर चाहिँ आफ्नै मिडियामा बसेर अब राजा ल्याउँदैछन् प्रचण्डले, फलानु ल्याउँदैछन् प्रचण्डले, रविले पनि राजा ल्याउँदैन, तेरो टाउको ल्याउँछ राजा।
गाली नगर्नुहोस् न, एउटा अभियन्तालाई यसरी अपशब्द बोल्न गाली नगर्नुहोस् न,
यहाँ सुन, रवि लामिछाने भनेको कङ्ग्रेसको सिद्धान्त बोकेर
अपशब्द नबोल्नुहोस् है, एकदम सभ्य भाषामा बोल्नुहोस् है। हामीसँग कुराकानीको निम्ति रवि रत्न चुडाल हुन्छ। रविजी स्वागत छ, नमस्कार।
एकदम सम्पूर्ण मिडियालाई लगायत खबर बुलेटिन सहितलाई
भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री, पूर्व महामन्त्री भनौँ, मुकुल ढकालले पत्रकार सम्मेलन गरे र उनले के आरोप लगाए भने रास्वपाले पार्टीको विधान विपरीत गएर मलाई कारबाही गर्यो भन्ने आरोप लगाए।
पूर्वमा
के भन्नुहुन्छ तपाईँ? ठ्याक्कै भन्नुहोस्।
कुनै पनि संस्था खोल्नुभन्दा अगाडि एउटा विधान लेखिन्छ। त्यो विधान कसले लेखेको? मुकुल ढकालले।
मुकुल ढकालले लेखाएको हुनु है फेरि।
म भन्दैछु त मेरो दाजुभाइ, त्यो विधान 33वटा विधान चाहिँ मुकुल ढकालले लेखेको छ, रासपाको विधान। र सुन्नु, मतलब 33वटा चाहिँ त्यहाँभित्रका पोइन्टहरू हुन्छन् नि, जस्तो समीक्षाहरू 33वटा लेख्दाखेरि हिजो इलाममा चुनाव हुँदाखेरि मुकुल ढकालले के भन्यो भने प्रदेश 6 भन्यो, अहिले प्रदेश छैन भनेर कुरा उठायो नि त बाटाबाट आउँदैखेरि।
विधान त एउटा हुन्छ। समीक्षा लेखे उनले।
भने एउटा पार्टी गठन हुन्छ, पार्टीमा एउटा सभापति हुन्छन्, उपसभापति हुन्छन्, त्यो पार्टी सङ्घ संस्था एउटा पुरै कूटनीतिक तरिकाले एउटा पार्टीभित्र चाहिँ तपाईँको धेरै सेपरेट कुराहरू हुन्छन्। त्यो हिसाबले गर्दा तपाईँको बाबुआमाले डक्टर बनाउन पठाएको छोरो पार्टीलाई रास्वपा पार्टी बिमारी भयो, सुई हान्नुपर्छ भन्ने बित्तिकै सबैभन्दा पहिला निरङ्कुशता चाहिँ मुकुल ढकालमा के देखिन्छ भने उसमा एटिट्युड धेर भयो।
पार्टी बिग्रियो, रास्वपाका सभापति गलत ट्र्याकमा गए, सुध्रिन पर्छ भन्नु, उनी अपराधी भए, अपराधी भए, ठ्याक्कै भन्नुहोस्, अपराधी भए उनी।
त्यो सुन्नु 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 सुन्नु, त्यो आउँदैछु म, त्यो म आउँदैछु, त्यो म आउँदैछु। होइन होइन, अपराधी सुन्नु सुन्नु, अपराधी र मुकुल ढकाल सुन्नु सुन्नु सुन्नु
ए भनेपछि रास्वपामा जसले जेसुकै भन्नुहोस्, सभापतिले गल्ती गर्यो भन्न पाइएन, मुखमा टेप लाउनु पर्यो त्यहाँ, त्यही भनेको।
सुन्नु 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 न सुन्नु न सुन्नु न सुन्नु, म तपाईँलाई भन्छु, जुन एउटा अभियान चलेको थियो मेची महाकाली जनताको समीक्षा बुझ्नको लागि, जुन मुकुल ढकाललाई रास्वपाबाट पठाइएको थियो, त रास्वपाबाट उसले बुझिसके पछाडि त पार्टीमा गएर सभापति हुन्छन्, उपसभापति हुन्छन्, सचिव हुन्छन्, सम्पूर्ण हुन्छन् नि त।
हजुर,
त्यो त एउटा पार्टीभित्र गएर गर्ने निर्णय कुराहरू हो नि त। उसले बाटैबाट फ्लास गरेर रास्वपा पार्टी सिद्धियो, अब तपाईँको सुई लगाउनुपर्छ, इन्जेक्सन नलगाइकन हुँदैन, एमाले काङ्ग्रेस माओवादीसँग मिलेर अब हामीले अगाडि बढ्नु हुँदैन, हामीले हर्क साम्पाङ बालेन जस्तालाई समेटेर अगाडि बढ्नुपर्छ भन्दा गृहमन्त्री हुँदाखेरि र गृहमन्त्री हुनुभन्दा अगाडि पनि मुकुल ढकाललाई मैले रास्वपा पार्टीभित्र गएर सोद्धाखेरि हर्क बालेनसँग मिल्ने हाम्रो कुनै योजना छैन, उनीहरूको एजेन्डा फरक छ, हाम्रो एजेन्डा फरक छ भनेर उनले रविरत्न चुडाललाई भनेको छ।
त्यो त जनताले त त्यो चाहिराखेको छ, उनले समीक्षा सङ्कलन गरे हो नि त।
र मुकुल ढकाललाई म के भन्छु भने सबैभन्दा पहिला उनले ठुलो गल्ती के गर्यो भने पूर्वमा गएर दुर्गे प्रसाईका होटलमा बसेर दुर्गे प्रसाई लगायत आरएसएसका धेरै व्यक्तिका कुरामा मिटिङमा चाहिँ पारित भएर वाइल पैसा खाएर चाहिँ यो जुन रवि लामिछानेको पार्टी मात्रै होइन, 15 लाख नेपाली जनताको पार्टीको बदनाम गराउने चाहिँ दुर्गे प्रसाईबाट जस्तो ढाका कुमारबाट सुरु भयो त्यस्तै दुर्गे प्रसाईले चाहिँ मुकुल ढकाललाई खरानी बनाइदियो। त्यो हिसाबले गर्दा
ए भनेपछि रास्वपा सिद्ध्याउनलाई मुकुल ढकाललाई दुर्गा प्रसाईले चलायो, नागरिक बचाउ अभियानले चलायो।
दुर्गे प्रसाईले परिचालन, ढाका कुमारलाई पनि दुर्गे प्रसाईले सुन्नु, नागरिक बचाउ अभियान होइन यसको, यो दुर्गे प्रसाई भतुवा त व्यापारी हो। राज्यका पैसा चाहिँ अरबौं पैसा लगेर कुम ल्याएर आज नेपाली जनतालाई गाई भैँसी बाख्रा कुखुरा बेच्न लगाएर म राजा ल्याउँछु, मङ्सिर 7 गते ल्याउँछु, 8 गते ल्याउँछु भन्दै हिँड्ने अराजकता गर्ने दुर्गे प्रसाईले गरेको यो खेल हो। रास्वपाको मुकुल ढकालले यो कुरा बुझेन, बँदेलको मासु खाएर यसलाई चिप्लो भयो। यसलाई सबैभन्दा पहिला यसको चस्मा खोलेर यसलाई कानका जाली फुट्ने गरी सम्पूर्ण रास्वपा परिवारले यसलाई कानका जाली फुटाइदिनु पर्ने ठाउँमा सिर्फ यसको त राजीनामा मात्रै मागिएको छ। मुकुल ढकाललाई त धेरै ठुलो कारबाही हुनुपर्थ्यो। आज प्रेस मिट गरेर जुन रास्वपा पार्टीको एउटा बदनाम गराउने चाहिँ उसले पोपोगन्डा रच्यो, त्यो र पोपोगन्डा चाहिँ उसले राम्रो रचेन। किन रचेन भने उसले सबैभन्दा पहिला के बुझ्नु पर्थ्यो भने म महामन्त्री हो, मैले गर्नुपर्ने काम के हो त? किनभने भित्र गएर मिटिङ गरेको भए हुन्थ्यो, रोडमा बसेर चाहिँ त ठुला पार्टीसँग नमिले कसरी सरकारमा जाने, एमाले काङ्ग्रेस माओवादीसँग नमिले कसरी जाने?
स्पष्टीकरणको मौका समेत नसोधिकन कारबाही गरियो नि त।
सुन्नु, स्पष्टीकरण खोयालिनु निरङ्कुशता छ मुकुल ढकालसँग। खुद मैले भेट्न जाँदा के भन्यो यसले, सुन्नुहोस्, छैन मुकुल ढकालले के भनेको थियो भने खुद मलाई 45 मिनट यसको र मेरो डिस्कस गर्दा हाम्रो पार्टीमा ब्यालरदेखि तलका कार्यकर्ता हुन् या कुनै नेता हुन्, हाम्रो पार्टीमा इन्ट्री हुँदैन रविजी, हाम्रो पार्टी भनेको स्वच्छ छवि बोकेको हो भनेर उसमा निरङ्कुशता देखिनुको कारणले गर्दा तोसीमा सुन्नु, तोसीमा कार्कीदेखि लिएर सुमना श्रेष्ठदेखि लिएर सम्पूर्ण उसका पार्टीका चाहिँ नेताले साइन गर्नुको कारण चाहिँ के हो भने मुकुल ढकाल फटा थियो, मुकुल ढकालमा निरङ्कुशता थियो, मुकुल ढकालमा राणा शासन थियो, मुकुल ढकालमा राक्षसता सम थियो।
त्यो त रवि लामिछानेमा बढी देखियो, रास्वपामा बढी देखियो, त्यो भनेको त ठिकै त हो नि, के निरङ्कुशता भयो त?
उसको प्लानिङ के थियो भने चाहिँ आएर रविलाई यो कुरा मैले बाहिर गरिदिएँ भने हामी राजावादी हौँ, राजा ल्याउनुपर्छ यो देशमा भनेर चाहिँ एउटा निरङ्कुशता जुन राजाको पोइन्ट निकाल्ने बित्तिकै रास्वपाले यो कुरा बुझ्यो। हिजो इलाममा गएर प्रदेश छ भनौँ, अहिले प्रदेश छैन भनौँ, आज ऋषि धमलाको प्रेस मिटमा गएर के भनेको छ भने उसले मलाई पार्टीले बेकालमा चाहिँ कारवाही गरेको छ, मलाई हावातालमा कारवाही गरेको छ, मलाई नचाहिँदो प्रोपगन्डा रचेर चाहिँ मेरो राजीनामा माग गरेको, मलाई एउटा कोठाभित्र राखेर चाहिँ मलाई पेलिएको छ, मलाई दुनियाँ थोक गरेको छ भन्दाखेरि त्यत्रा रास्वपाका नेता सम्पूर्ण सभापतिसँग किन लागे त भने मुकुल ढकालले त्यत्रो योगदान दिएको छ। पार्टी खोल्दाखेरि खुद मुकुल ढकाल छ, रबि लामिछाने छ, रबि लामिछानेजी भाउजू हुनुहुन्छ हाम्रो जुन रबि लामिछानेको श्रीमती, 6 जना व्यक्ति मिलेर एउटा पार्टी यिनीहरूले सुरुमा खोलेका छन् भने त्यही मुकुल ढकालले आएर चाहिँ यत्रो पढेको मान्छे, विद्वान मान्छे, डाक्टर मान्छेले चाहिँ बाटैबाट मिडियामा भाइरल हुनुपर्ने, रासपा बिमारी भयो हो होला होइन?
होइन, ठिक छ, त्यो त गल्ती गरे होला, यो स्वीकारे, उनले पनि स्वीकारिसकेका छन्। सुन्नुहोस् न, उनले त्यो कुराहरू, उनले पनि केही कुराहरूमा मबाट गल्ती भयो भनेर उनले स्वीकारिसकेका छन्।
रासपा पार्टी मुकुल ढकालको हो, एमाले पार्टी ओलीको हो, ए माओवादी पार्टी प्रचण्डको हो।
सुन्नुहोस् न, पहिला मेरो प्रश्न सुन्नु, उनले मबाट गल्ती भयो भनेर भनिसकेका छन् त, अनि स्वीकार्न त ठुलो राम्रो कुरो हो नि, होइन र?
त्यस्तो कुरा स्वीकार्न मिल्दैन मिडिया दाजुभाइ। त भाइरल भइसक्यो भिडियो होइन? सुन्नु न, त भित्र गएर
रवि लामिछानेले चाहिँ नस्वीकार्ने, उसले स्वीकारिराखेका छन्।
यस्तो मेरो दाजु
सुन्नुहोस् न, अब यहाँनिर के कुरा भयो भने नि, उनले मबाट गल्ती भयो भनेर स्वीकारिसकेको छ।
हजुर
उनले के पनि भनेका छन् भने मलाई स्पष्टीकरणको मौका दिन पर्थ्यो भन्ने एउटा कुरा पनि रह्यो र त्यो कार्यालयमा कालो टेप लगाएको त्यो मबाट गल्ती भयो भनेर उसले भनेका छन्, होइन? त्यहाँनिर चाहिँ मैले लाइभ गर्न भनेको थिएँ, लाइभ गरेको भए त जनताले पठाएको प्रतिवेदनमा के के लेखिएको छ, जनताले के के भने सबैले सुन्न पाउँथे। त्यो कुरा दबाइसकेपछि मेरो अभिव्यक्ति स्वतन्त्रताको हनन भयो, मैले जम्मा गरेको अब त्यो समीक्षाको अवहेलना भयो, त्यो हुनाले मैले कालो टेप लगाएँ भनेर उनले स्पष्टीकरण दिइसकेको छ। यसमा चाहिँ तपाईँहरू रास्वपाको समर्थकहरूको चाहिँ किन अराजक अभिव्यक्ति रहन्छ के सर?
तपाईँले फेरि यही कुरा गर्नुहुन्छ, रासपाको समर्थक, कहिले ओलीको समर्थक, कहिले काङ्ग्रेसको, कहिले यो। मैले तपाईँलाई के भन्दैछु भने कुनै पनि संस्था भनेको जनताको हुन्छ क्या। प्रचण्डको माओवादी होइन, ओलीजीको एमाले होइन, सेरेको काङ्ग्रेस होइन, त्यस्तै रासपा पनि रविको होइन, त्यो नेपाली जनताको संस्था हो।
रविको कम्पनी हो भनेर भनिसक्यो त उसले त, कम्पनी जस्तो भयो, तानाशाह पनि देखियो रविको भनेर
सुन्नु सुन्नु सुन्नु, मेरो कुरा सुन्नु त। सुन्नु न, तानाशाह त म तपाईँको प्रश्नलाई दिँदैछु त। तपाईँले जुन तरिकाले अहिले भन्नुभयो, अघि एउटा कुरा काट्नुभएको थियो, ब्याचलरदेखि माथिका मात्रै मेरो पार्टीमा आउँछन् भने यत्रो पढ्ने व्यक्तिले यत्रा गल्ती कसरी गर्यो त? यत्रो पढ्ने उसले त खुद भनेको छ कि हाम्रो पार्टीमा त पिएचडीदेखि लिएर ब्याचलरदेखि माथिका आउनु पर्यो भने मुकुल ढकालले त्यो संस्थाको यत्रो ठुलो बदनाम गरेर माफ पाइन्छ मेरा दाजुभाइ। हिजो ढाका प्रसाद कुमारले पायो, किनभने रासपामा एउटा यस्तो खालको कानुन लेखिएको छ जसले चाहे कार्यकर्ता होस्, चाहे सभापति होस्, चाहे जुनसुकै नेता हुन्, मन्त्री हुन्, तत्कालै तुरुन्तको तुरुन्त 24 घन्टाभित्रमा राजीनामा दिनुपर्छ भनेर त्यो खालको एउटा कानुन बनाएको छ रासपाले। र रासपामा सबै विधान राम्रा छन् भने मुकुल ढकालले आज आएर प्रदेश हामीले खारेज गर्नुपर्छ भन्दाखेरि त पार्टीलाई घाटा पर्यो होला नि त। ती कुरा त भित्र कुरा गर्ने हुन् नि, सभापति हुन्छ, महामन्त्री हुन्छ, उपसभापति हुन्छ, सचिव हुन्छ, त्यहाँ संयोजक हुन्छ, त्यो अध्यक्ष हुन्छ, त्यहाँको पनि पार्टी सञ्चालन गर्ने 6 जना मिलेर पार्टी खोलेका थिए भने त 6 जना मात्रै मिलेर यो कुरा मुकुल ढकालले गरेको भए हुन्थ्यो नि त। मिडियामा आएर बाटैमा रासपा पार्टी बिमारी भयो, यसका बाबुआमाले त यसलाई पेसेन्ट ल्याएर हामी जस्ता बिमारीलाई ठिक गर्न पठाएको, यसलाई नेता बन्ने लायक हो, यस्तो गर्यो भने उसको सबैभन्दा गल्ती भनेको उसको उमेर हो। सुन्नु यता, ऊ बाबुलाई म बार बार भन्दैछु, उसको उमेर हो, उमेर ऊ 30-32 वर्षको भएको छ, मेरो भाइहरूसँग पढेको उसले, त्यो हिसाबले गर्दा पनि म गएको थिएँ मुकुल ढकाललाई भेट्न भने मुकुल ढकाल हिजो मलाई खुद भनेको छ मुकुल ढकालले र रासपाका नेता पनि त्यहीँ छन्, बालेन हामी मिल्दैन, हर्क हामी मिल्दैनौँ, गोपी हमाल मिल्दैनौँ, हाम्रो पार्टी छ, आउनुपर्छ भने उनीहरूले हाम्रो पार्टीमा आउनुपर्छ, नभए हामी मिल्न जाँदैनौँ भन्नेले एमाले काङ्ग्रेस माओवादी छोडेर अरूसँग हामीले गठबन्धन गरेर हिँड्नुपर्छ भन्ने यही मुकुल ढकालको आवाज त निक्लियो नि त।
निक्लियो।
हिजो इलाममा गएर हो मिडिया दाजुभाइ त सम्मान उसको खोया।
जनताको चाहना पनि त त्यही छ नि, किन त्यसको सम्मान चाहिँ किन भएन त? बालेनसँग हर्कसँग मिलोस्, रवि लामिछाने मिलोस् भनेर त जनताले त चाहिराखेका छन्, भनिराखेका छन्, किन मिल्न नचाहेको त?
हिजो अनि माओवादी काङ्ग्रेससँग गठबन्धन, सुन्नु न, हिजो माओवादीसँग मिलेर चाहिँ एमालेसँग मिलेर रविजी गृहमन्त्री हुँदाखेरि यो शब्द किन निकालेन? ताली पड्काएर सम्मान दिँदै थियो। यो जुन हाम्रो पार्टी सभापति अहिलेको तत्कालीन गृहमन्त्रीको जुन त्यो फाइनेन्सको कुरा आउँदा त्यतिखेर मुकुल ढकाल पनि थियो नि त त्यो प्रेस मिटमा। त्यतिखेर रविजी गृहमन्त्री हुनु हुँदैन भनेर यसले किन भनेन, किन ताली पड्काएर बस्यो? त्यतिखेर त हाम्रो रविजी त महान हो भन्दै हिँड्थ्यो। अब अहिले काहीँ काङ्ग्रेसमा अहिले काङ्ग्रेसलाई जोड्दैछ।
अचानक यो तिक्तता कसरी आयो त? ल भन्नुहोस् तपाईँले।
कहिले फेरि आजको प्रेस मिटमा के भन्दैछ भने रविजी काङ्ग्रेससँग ढल्किनु हुँदैछ, ओलीजीसँग ढल्किनु हुँदैछ, उहाँको नीति भनेको प्रचण्डको के राजा ल्याउने नीति हुनुपर्ने, उसको दुर्गे पर्सेसँग मिल्नुपर्ने रविजी। हिजो हजारौँ मान्छे मारेर ल्याएको लोकतन्त्रमा यस्ता खालका फटा नेता त एकछिनमा आउँछन् एकछिनमा जान्छन्, किनभने नेपाली जनताको पार्टी हो रासपा भनेको। मुकुल ढकाललाई त चस्मा खोलेर अन्धो बनाएर चाहिँ पड्काउँदै यसका चाकामा त्रिशूल डाम्दै चाहिँ बिहारतिर।
अराजक कुरा नगर्नुहोस् न, अराजक कुरा, बौद्धिक बहस गर्नुहोस् है, अराजक कुरा नगर्नुहोस्।
अराजकतामा होइन, अराजकता मुकुल सुन्नु, अराजकता भनेको मुकुल ढकाल हो, अराजकता भनेको मुकुल ढकाल हो, अराजकता भनेको मुकुल ढकाल हो। म तपाईँलाई तीनचोटि भन्छु, त्यत्रो पार्टीको सभा सुन्नु, म भनेको त देशप्रेमी हो, म आलोचना गर्ने मेरो अधिकार छ।
रवि चुडाल चाहिँ के हो त? अराजक भन्छ तपाईँलाई पनि।
सुन्नु सुन्नु, कसैले भन्दैन अराजकता। मलाई यिनी मुकुल ढकाल जस्ता, दुर्गे प्रसाई जस्ता, मेरो केसमा जुन दुर्गे प्रसाईले लगाएको बलात्कार केस थियो, केही रासपाका नेताले फोन गर्दाखेरि मुकुल ढकाल त्यो दिन दुर्गे प्रसाईसँग थियो बिर्तामोडमा, उनले के जवाब दियो भने रविरत्न चुडाल भनेको हाम्रो पार्टीको मान्छे होइन, हामी उसको कुरा नगरौँ भनेर समेत फोनमा रासपाका नेतालाई भनेको छ भने रासपालाई सिद्ध्याउन कोसिस गर्ने भनेकै मुकुल ढकाल हो र म जस्ता व्यक्तिलाई चाहिँ रासपामा इन्ट्री नहोस् भनेर चाहिँ यसले ठुलो प्रोपोगन्डा रचेर दुर्गे प्रसाईसँग मिलेर मलाई पनि फसाउने काम रासपाको नेता महामन्त्री मुकुल ढकाल अन्धोले गरेको। यो पढे लेखेको मान्छे होइन, यसलाई लगेर बिहारमा लगेर फ्याँकिदिँदा हुन्छ, नभए कोशीमा लगेर फ्याँकिदिँदा हुन्छ। ऋषि धमला जस्ता भतुवाकामा गएर खालि अराजकता व्यक्तिहरूले प्रेस मिट दिने ठाउँ बनाएको छ। ऋषि धमला पनि याद गर, हिजो भत्तै गर्मी गर भन्थिस्, हिजो गएर गृह मैले पुर्याउने नि ऋषि।
कहाँको कुरालाई कहाँ पुर्याउनुहुन्छ के रविजी तपाईँ?
सुन्नु
मुकुल ढकाललाई लगेर ऋषि धमलामा जोड्नुहुन्छ तपाईँ?
त किन म जोड्दिनँ त, सुन्नु सुन्नु, ऋषि धमलाको छ नि, सुन्नु, ऋषि धमलाको प्रेस मिटलाई उडाइदिन्छौँ हामी।
तपाईँलाई मुद्दा लाग्न सक्छ है, मानहानिको, गाली बेइज्जतीको, विद्युतीय कारोबार ऐन अन्तर्गतको मुद्दा लाग्न सक्छ।
यहाँ सुन्नु, आज प्रेस काउन्सिलदेखि लिएर ऋषि धमलाले नि कति मिडियालाई त छ नि तपाईँको बोल्न पनि नदिने बाध्य बनाएको छ। यो कुरा तपाईँले बुझ्नु। किन भन्नुहुन्छ भने जति पनि फटा मान्छे छन् ऋषि धमलाकोमा जान्छन्, जति पनि बिहारी आउँछन् बालेनलाई ठोक्नु पर्यो भने सुन्नु सुन्नु सुन्नु, यता फेरि यसको नाकको डाँडी छ नि ऋषि धमलाको, हामी छ नि यसको नाक तासिदिनेवाला छौँ, याद गर्नु तपाईँले।
त्यो कुरा नगर्नुहोस् न, त्यो आरोप नलगाउनुहोस् न, यस्तो गम्भीर आरोप नलगाउनुहोस्। अराजक कुरा गर्दै हुनुहुन्छ है तपाईँ, सभ्य कुरा गर्नुहोस् है, बौद्धिक बहस गर्नुहोस् है, अराजक भन्दै हुनुहुन्छ तपाईँ।
सुन्नु, मैले सिंहदरबार सुन्नु सुन्नु, सिंहदरबारभित्र बसेर यी 12 भाइ र कुछ नेताहरूले देश बेच्ने काम गर्दा अराजकता भएन, यहाँ हजारौँ मान्छे मार्दा अराजकता भएन, सभामुखलाई गाली गर्दा अराजकता भएन, क्यान्टोनमेन्ट घोटाला गर्दा अराजकता भएन, ललिता काण्ड गर्दा भएन, बलात्कार काण्ड गर्दा भएन, सुन काण्ड गर्दा भने हामीलाई खोयाको बल अराजकता भन्नुहुन्छ तपाईँहरू। त्यो हिसाबले गर्दाखेरि हामी नेपाली जनताले लडेर ल्याएको लोकतन्त्रमा बोल्ने अधिकार कति दिएको छ संविधानले भन्ने कुरा मिडिया दाजुभाइहरूले हामीलाई सिकाउन जरुरी छैन। हामी संविधानको दायराभित्र बसेर बोल्छौँ र अराजकतालाई हामीले सिद्ध्याउनै पर्छ। युवा मात्रै भनेर हुँदैन, युवा आउँछन् सिद्धिन्छन्। युवामा अहिले राजनीतिक छ, कुटनीतिक छैन। जे पनि फ्या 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 दिएर हुन्छ। बुढा जति खाँदौ भन्थे त बुढालाई खाँदेर हुन्छ। आज आरआई एमाले र माओवादी काङ्ग्रेससँग नमिलिकन रवि लामिछाने कसरी गृहमन्त्री हुन्थे? यो कुरा पहिला मलाई जवाब दिनु। आज प्रेस मिटमा के बोल्दैछ भने रवि हजुर
मैले यसैमा तपाईँलाई एउटा प्रश्न जोडेँ, जुन तपाईँले एमाले काङ्ग्रेससँग मिलेर सरकार बनाउन रवि लामिछाने बाध्य भए भने नि, जनताको माइन्ड पक्नुहोस् न, सुन्नुहोस् न, जनताको माइन्डेडलाई हेर्ने हो भने उनी सरकारमा जाने माइन्डेड थिएन, यो स्वीकार्नुपर्छ, रास्वपाले पनि स्वीकारेको छ होइन।
हजुर बाध्य होइन, मिल्नुपर्छ दाजुभाइ।
अब जसरी अहिले उनीहरूसँग मिलेर काम गर्ने उद्देश्यले गए, नकारात्मक उद्देश्यले गएको होइन, काम गर्छु भनेर गएको हो, यसमा हामीले सम्मान गर्नुपर्छ, तर काम गर्न सकेनन्।
हजुर
यो करिब करिब 4 महिना उनी सरकारमा बसे, काम गर्न सकेनन्।
दिनु पर्यो नि त काम गर्नलाई,
अब यो बिचमा सरकार ढल्ने अवस्था आयो, यति बेला उनका समर्थकहरूले नै उनको आलोचना गरिरहेका छन्, रवि लामिछाने पनि मुख मात्रै बजाउने रहेछ, हात चलाउन नसक्ने रहेछन्, काम गर्न सकेनन्, अब 84मा जानेछौ तिमीलाई भनेर कुनै समय उनलाई नै समर्थन गरेर दुनियाँसँग लड्दै हिँड्ने साधारण जनताहरू यति बेला यो भनेको छ।
दिनु पर्यो नि। हजुर
अब यस्तो बेलामा महामन्त्री मुकुल ढकालले अर्को प्रोपागान्डा मचाएर यहाँ अब ऊ भयो, सरकार पनि ढल्ने अवस्था आयो।
सुन्नु सुन्नु सुन्नु,
अब 84मा राष्ट्रसभाको भविष्य के छ? ठ्याक्कै भन्नुहोस्।
म यही कुरा सुन्नु, म अन्तिममा छु, म यही कुरा भन्दैछु।
कार्यक्रमको अन्तिम प्रश्न मेरो, म अन्तिम प्रश्न तपाईँलाई।
मुकुल ढकाल भनेको चाहिँ केही राजावादी आरएसएस र केही दुर्गे प्रसाई जस्ता अराजकताबाट खटिएर चाहिँ यसले एउटा रवि लामिछानेलाई राजावादीमा आऊ, किनभने बालेनलाई त राजावादी भन्छन्, त बालेनसँग पनि आऊ, रवि पनि आऊ भनेर दुर्गे प्रसाई जुन तरिकाले उफ्रिँदै थियो नि मुकुल ढकालले बोलेको दिन, मुकुल ढकाल भएन भने रासपा सिद्धिन्छ, रासपा छिया छिया हुन्छ। एउटा समुद्रबाट एक लोटा पानी हिजो एमालेबाट बामेलाई कारवाही गरे केपी ओलीले, झलनाथलाई गरे, माधव कुमार नेपाललाई गरे, भीमबहादुर रावललाई गरे भने के एमाले सिद्धियो त सिद्धिएन नि त भने मुकुल ढकाललाई आज त्यो पार्टीबाट निकाल्दा कुन चाहिँ जनता बोलेका छन्? रवि लामिछानेले काम गर्न नदिएको कारणले गर्दा केही दुर्गे प्रसाई जस्ता अराजकता र दुर्गे प्रसाईका मिडियाले यो प्रोपगन्डा रचेर चाहिँ एउटा आज प्रचण्डले राजा ल्याउँछ प्रचण्डले उथलपुथल यताबाट ल्याउँछन् प्रचण्डले राजा। यहाँ सुन दुर्गे प्रसाई भिजिलान्ते चोर, तँलाई राजै चाहिएको छ भने रवि रत्न चुडाल तेरो भान्जालाई बना न, बौला भिजिलान्ते एउटा प्रोपोगन्डा मचाएर चाहिँ राजा लिएर आउँछन् भनेर जुन त्यो मनोज सापकोटो जस्तो त्यो भतौरो त्यो अभियन्ता हो कि त्यो तपाईँको मिडिया हो कि एउटा गोर्खा न्युज चलाएर चाहिँ आफ्नै मिडियामा बसेर अब राजा ल्याउँदैछन् प्रचण्डले, फलानु ल्याउँदैछन् प्रचण्डले, रविले पनि राजा ल्याउँदैन, तेरो टाउको ल्याउँछ राजा।
गाली नगर्नुहोस् न, एउटा अभियन्तालाई यसरी अपशब्द बोल्न गाली नगर्नुहोस् न,
यहाँ सुन, रबि लामिछाने भनेको कम्युनिस्टको सिद्धान्त बोकेर हिँडेको युवा हो, लोकतन्त्रको राजा होइन, लोकतन्त्रको प्रधानमन्त्री बन्न आएको रबि लामिछाने हुन् भने यिनै लोकतन्त्रका पिताहरूले भोलि रविजीलाई आज गृहमन्त्री बनायो भने भोलि रविजीलाई यिनै ओलीजीले, प्रचण्डजीले, सेरेले भोलि प्रधानमन्त्री पनि बनाउँदैछन् दुर्गे प्रसाई।
अपशब्द नबोल्नुहोस् है, एकदम सभ्य भाषामा बोल्नुहोस् है,
अनि मुकुल ढकाल सुन, तेरो ताल त छ नि, जुन तपाईँको ढाका कुमारको प्रेस मिट गरेर मैले जुन तपाईँको त्यो कल उसको जुन अडियो मैले भाइरल गराएको थिएँ नि मुकुल ढकाल, त्यसरी नै तेरो पनि प्रोपोगन्डा रचाएर दुर्गे प्रसाईले तँलाई आज नङ्ग्याइदियो। अनि रासपामा म बस्छु, म रासपाबाट राजीनामा दिन्न नभन। रासपा पार्टी भनेको रबि लामिछानेको मात्रै होइन, सोडिङ वाग्लेको मात्रै होइन, तोसीमाको मात्रै होइन, यो 15 लाख नेपाली जनता र 56,000 चितवन बासिन्दाको यो पार्टी हो। विचार गरेर बोल मुकुल ढकाल। यति भन्दै सम्पूर्ण मिडिया र 2 करोड 80 लाख नेपाली जनताबाट बिदा माग्छु। हस्, thank you.